सबै छ भयो कि भएन तान्नको खनाउने हो। हाई साथीहरू, नमस्ते। मेरो गाउँघर युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। के छ भिडियोमा हेर्नको लागि हजुरहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हेर्न नछुटाउनु होला है। छुट्नुभयो भने हजुरले एउटा महत्त्वपूर्ण कुरा छुटाउनु हुनेछ। त्यो भएको कारण हजुरहरूले भिडियोलाई नछुटाइ हेर्नुहोला। भिडियोमा के छ आउनुहोस् हेर्नको लागि। नयाँ हुनुहुन्छ जोइन गर्नुहोस्, जोइन हुनुहोस्, लाइक सब्सक्राइब के भन्छ कमेन्ट के के छ त्यो आफ्नो विधि पुरा गर्नुहोस्, भिडियो हेर्नुहोस्। अनि त्यसपछि पुरानो साथीहरू हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर के के त आफ्नो ठाउँमा छँदैछ, त्यो त मैले भनिराख्नु पर्दैन हजुरहरूलाई। आउनुहोस् भिडियोमा के छ हेरौँ है त। साथीहरू, यो मोही पार्ने ठेको, यसलाई हामी ठेको भन्छौँ। हेर्नु है, योलाई ट्याक्क सफा गरेर यसरी ट्याक्क सफा गरेर तयार गरिएको छ। अब यो मोही बनाउनको लागि एकदम रेडी छ। अब मही बनाउनको लागि एकदम रेडी छ। यो भाँडो सफा भएर आइसक्यो। ठेको भन्छौँ यसलाई। यो चाहिँ काठको हो। के भन्छ यो पनि अझै काठ पनि के भन्छ दार भन्ने एउटा बोट बिरुवा हुन्छ नि, त्यो दार भन्ने बोटको काठको ठेको हो यो। यसलाई धार्ने पनि भन्छ। अनि दही चाहिँ यहाँ छ है साथीहरू, दही चाहिँ यहाँ छ। यो दही चाहिँ एक बाल्टी छ। अब यसमा चाहिँ तातो पानी हो कि यो तातो पानी राख्नुपर्छ। तातो पानी राख्दाखेरि राम्रो छिटो सजिलो बन्छ मही। त्यो हो। दही यसरी धार्नेमा खनाउने, यसरी खनाउने। यो काम चाहिँ यसरी। यो हो मैले खानको लागि। यो अहिले यहाँ राख्छु, अहिलेको खानासित खानुहुन्छ। यसरी खनाइयो। अब यसलाई पखाल्नु पर्यो ट्याक्क। यसरी यो काम गर्ने मेरो बाबा। साथीहरू हेर्नु है, यो हो मदानी, यसलाई भन्छ मदानी। यो पनि के को काठको यो?
यो सिमल काठकै भन्छ।
ए,
वन सिमल।
यो पनि काठकै बनाइन्छ। यहाँ पानी राख्नुपर्ने हुन्छ यसरी। यहाँ भोरी राख्यो भने फेरि पार्न मिल्दैन, अस्टिलो हुन्छ। त्यही भएर अलि आधा आधा पानी राखेर बनाउनु पर्ने हुन्छ। र अनि गोलो गोलो छ नि, यसलाई भन्छ घुर्रा। अब यो फुस्काउँदै गरेको हो यो नेटी, नेटी होइन त, यसलाई भन्छ नेटी। ल अब यसरी ढोक पनि गरिन्छ मोही बनाउने बेलामा। साथीहरू।
यसरी तान्दाखेरि एक्सर्साइज पनि हुने भयो साथीहरू, हेर्नुहोस् त। अनि आफ्नै घरमा तयार गरिएको अर्ग्यानिक ताजा मही खान पनि पाउने नौनी। ए हेर्नुहोस् त साथीहरू, आउनुहोस् है हजुरहरू पनि। मनपर्छ भने मही कतिजनालाई मनपर्छ, कतिजनालाई मन नपर्न नि सक्छ, तर सायद धेरैजनालाई त मनपर्छ होला जस्तो लाग्छ। आउनुहोस् है साथीहरू। साथीहरू यी यसरी गाज निस्कन्छ के, यसरी बनाउँदै बनाउँदै गर्दा, यसरी पार्दै पार्दै गर्दाखेरि हेर्नुहोस् त साथीहरू, एकछिनसम्म तान्नै पर्ने हुन्छ कि अलि बलियैसित, नै भने यो के अरे अलि बन्दैन फेरि मोही, यसलाई तान्नै पर्ने हुन्छ यसरी साथीहरू एकछिनसम्म। यो मही तान्नको लागि पनि बलियै मान्छे चाहिन्छ हौ साथीहरू, यसो लुले लाग्ने त कामै छैन। भयो कि भएन भनेर फेरि यसरी बिच बिचमा बेला बेलामा एकछिनसम्म यसरी हेर्नुपर्ने नि हुन्छ कि साथीहरू। यो अलि भएको छैन, गाज अलि यस्तो गाज नै छ, नत्र भने त डल्लो घिउ नै पर्छ नि त। अब हुन्छ होला एकछिनपछि। यो यसरी हेर्नुपर्छ, फेरि यसरी चेक गरिँदै गाज नै छ त अहिलेसम्म। यसरी चेक गरिन्छ। अब यो भएको रहेछ भने यो के भन्छ, यो मदानीमा घिउ लाग्छ, अनि पार्दाखेरि आवाज पनि के भन्छ छल छल गरेर सुन्छ, नत्र भने भएको छैन भने आवाज पनि घ्वार घ्वार गर्छ क्या साथीहरू। एउटा यो हामीले मही बनाउँदा पार्दाखेरि जान्नुपर्ने कुरा, थाहा पाउनुपर्ने कुरा त्यस्तो पनि हुन्छ है साथीहरू। यो चाहिँ अब लगभग भए जस्तो छ। त्यसरी घिउहरू यस एक ठाउँमा त्यो नौनीहरू यसरी जम्मा हुन्छ साथीहरू। त्यो यसरी घुमाउँदाखेरि त्यो मदानीमा घिउ पनि सँगै घुम्छ क्या साथीहरू। हामीले जान्नुपर्ने कुरा एउटा यो बुझ्नुपर्ने कुरा यो मही बनाउँदाखेरिको है साथीहरू। ल यो भए जस्तो छ। अब यसलाई चाहिँ पानी हाल्ने। अब यो भयो। अब भइसकेपछि यसलाई अब यो मदानीको यो के भन्छ नेटीलाई यसरी बाँधेर मिलाउनु पर्छ साथीहरू। हेर्नुहोस् यसरी पानीले ट्याक्क गरेर राख्नु पर्यो नि त मिलाएर। अनि त्यहाँ यसरी पानी हालेर भर्ने। अलि पानी कम भयो। यसरी साथीहरू पानीले भरेर यसरी र घिउ उतार्छ माथि, अनि घिउ निकाल्न सजिलो हुन्छ नौनी निकाल्न साथीहरू।
घिउ टाइप।
यस्तो हो तरिका है। पार्दाखेरि यसरी भुइँमा छचल्किन्छ के, यसरी भुइँमा खस्छ। अब यो यत्तिकै भुइँमा यत्तिकै राख्दाखेरि त यो त देख्दा नराम्रो पनि हुने भयो, फोहोर पनि देखिने भयो, अनि कमिलाहरू पनि आउन सक्छ, आउँछ पनि, आउन सक्छ होइन, आउँछ। त्यही भएर यसलाई साट्ट सफा गर्नुपर्ने हुन्छ फेरि साथीहरू। अब यो यसको नौनी निकाल्ने काम छ बाँकी साथीहरू है। पहिला यो मदानीको निकाल्नुपर्छ साथीहरू।
गर्मी सिजनमा अलिक फाल्ल परेको हुन्छ कि घिउ पग्लेको हुन्छ, जाडो सिजनमा दामी हुन्छ, घिउ निकाल्न सजिलो पनि हुन्छ। गर्मी सिजनमा चाहिँ अलिक गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। मदानी देखेको छैन, मदानी
यो अघिको
हेल्याल्लै परिरहेछ कि
भाती हुन्छ क्या,
पुरै यो गर्मी सिजनको
छठी बेला त दुध
फ्याल्ल परिरहेको छ
अन्त मैले पनि जानु हुँदैन, के चम्काइ छ के रक्सी के र गुड यहाँ त त्यो चाहिँ मिठो हुन्छ, त्यो मिठो हुन्छ।
पुरै यो कस्तो लाग्छ फेरि।
अब के गर्ने हो? त्यो मुख धुँदा ल्याएको त्यो मुख धुँदा बोलाएको आज बोलाएर हिजो बोलाएर पैसा कमाएर के गर्ने हो?
साथीहरू, यो घिउ चाहिँ कस्तो हुन्छ भने
हुँदैन त्यहाँ
यो गर्मी सिजनमा अलिक फाल्ल परेको नि हुन्छ, थोरै पनि हुन्छ घिउ। किन भन्दा यो गर्मी सिजनको घाँसपातहरूले घिउ पस्दैन अलि, र जाडो सिजनमा चाहिँ घाँसपातहरूको कारण पनि घिउ अलि धेरै बस्छ।
आउँछ जाने भने मैले जाने त्यहाँ 3000 4000 2000
यो त टाँसियो, अब यहाँ टुपाङ भन्ने हुन्छ
आउँछ तिनीहरू यति दबाई लाउँछ भाइ, त्यति गरेर थाहा अपरेसन गर्न त आउँछ रहेछ
नक्कल के साथीहरू, चुरा लाउने के
अपरेसन गर्न त आउनु रहेछ के अरे यहाँ माथितिर अब त 17,000 छापेको रहेछ पैसा, या 2 महिनाको अब रिन्यु गर्न आउनु पर्यो।
नक्कल भनियो कि यो नक्कल यो नलाए पनि हुन्छ हुन त।
बसे बसे छ त म त आएँ, अनि यता आइनँ क्या, साथीलाई राखिदिनु त्यहाँ यतिखेर एक रोटी खाने हो, दुध पनि किनिदिएँ मेरो यताउति पैसा त यताउति यहाँ लामो भइबस्ने क्या, लामो भइबस्ने।
कल गरेको
50 रुपियाँ र 600 बिसे।
साथीहरू, यसरी नौनी बसालियो। अब यो पाक्न पर्छ फेरि, यो पाकेपछि बल्ल घिउ बन्छ साथीहरू। ल, अब यसलाई एकछिन यहाँ आगो लगाएर छोडिदिनु पर्यो साथीहरू। ल ल ल भयो, यहाँ एकछिन सबै छचल्केको यो सन्त यहाँ कमिला आउँछ अनि यसलाई सफा गर्नुपर्छ।
एक्ला परेको माया
यहाँ होस् छ क्या अझै। यसरी सफा गर्नु पनि पर्यो त साथीहरू। अब यसलाई यतिकै राख्नु नि हुन्न, ठ्याक्क त्यता कमिला नआउने गरेर मिलाएर राख्नुपर्छ साथीहरू।
एक
साथीहरू, आजको भिडियो कस्तो लाग्यो? हेर्नुभयो नि, स्किप नगरी हेर्नुभयो नि, सब्सक्राइब पनि गर्नुभयो नि नयाँ हुनुहुन्छ भने पनि। अनि अब हेरिसकेपछि लाइक, कमेन्ट, सेयर मन परेमा गरिदिनु होला। अनि त्यसपछि अरू यस्तै नयाँ अरू यस्तै भिडियोहरू हेर्नको लागि नछुटाउनु होला। एकदम गाउँले पाराको अर्ग्यानिक भिडियोहरू मैले लिएर आउने प्रयासमा छु। अनि हजुरहरूको सल्लाह सुझावले मलाई अर्को नयाँ भिडियो बनाउन मद्दत पुग्नेछ। यसको लागि हजुरहरूले मलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। त यति भन्दै आजको यो भिडियोबाट पनि मैले बिदा हुन चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्टमा लेखिदिनु होला। म भन्दै अहिलेलाई बाई बाई, फेरि भेटौँला। हस्, बाई बाई।